होइन, राम्रो फिल्म त चल्छ नै होइन, अवश्य नै चल्छ। कहिलेकाहीँ चाहिँ होइन राम्रो फिल्म बन्दा पनि मान्छे नगइदिएर कुनै कुनै त्यस्तो अपवादको रूपमा त हुन्छ नै होइन। तर राम्रो फिल्म चाहिँ प्रायः जसो 99% चाहिँ चल्छ जस्तो लाग्छ मलाई। कुनै कुनै अपवादको रूपमा आउन सक्छ होइन। अब राम्रो फिल्म बनायो भने दर्शकहरूले, किनभने दर्शकहरूले छान्छ नि त अहिले, किनभने अब एकदम महँगाइ छ होइन, एकदम समयको नि सबलाई अब भ्याइ नभई छ। फिल्म हेर्न जानु भनेको त होइन केही नभए नि 5-7 घन्टा त छुट्याउनै पऱ्यो नि त, जानु पऱ्यो, हलमा जानु पऱ्यो, आउनु पऱ्यो होइन, त्यहाँ टिकट काटेर अनेकौँ प्रोसेस छ नि त होइन। अनि एकदम महँगाइ छ, अब त्यो हलको टिकटै महँगो आजकल, पहिलाको हाम्रो फिल्म चलिरहेको थियो होइन 100 रुपियाँ 50 रुपियाँले टिकट पाइँदैन अहिले होइन। अब त्यो सबैभन्दा महँगो त भुटे मकै, त्यसपछि अनि त्यहाँबाट त्यो कोक फ्यान्टा कफीहरू होइन, पार्किङ, एकदम गाह्रो छ नि त फिल्म हेर्नलाई त्यो। अनि यत्रो समय बर्बाद गरेर पैसा खर्च गरेर कोही मान्छे फिल्म हेर्न जान्छ भने होइन राम्रै फिल्म खोज्छ नि त होइन। अनि त्यही भएर अब निर्माता निर्देशकहरूलाई एउटा दबाब चाहिँ के छ भने अब राम्रै फिल्म बनाउनु पर्छ कि, नत्र भने फिल्म चल्दैन। किनभने अहिले यो पूर्णबहादुरको सारङ्गीपछि यो लाइनै फिल्म फ्लप हुनुको कारण यही हो क्या। हुन त हरेक मिडिया हेर्दाखेरि हरेक फिल्म चलाएको जस्तो लाग्छ, किनभने त्यो भिडभाड देखाइदिरहेको हुन्छ, यो फिल्म पनि चल्यो भनेर आउँछ, ऊ फिल्म पनि चल्यो भनेर आउँछ, तर भित्रभित्र कुनै फिल्म पनि चलाएन के। अब मैले त चल्ला जस्तो लाग्यो भने त्यही अब चैत्र 29 गते आउने पिताम्बर लागिरहेछ होइन, किनभने त्यसको कलाकार देखेर मलाई चल्छ जस्तो लागिरहेछ। मलाई त पिताम्बरको एउटा चिज चाहिँ मलाई खै किन के गरिरहेछ यो पिताम्बर युनिटले होइन, म बुझिरहेको छैन, के भन न।
के दाइ?
अब प्रदीप खड्का, दयाहाङ राई, सौगात मल्ल सब आइरहेछ, ठिक छ होइन। अनि त्यहाँ हिरोइन पनि एक सय एक छ, सुरक्षा पन्त, सुपुष्पा भट्ट, दिव्या रायमाझी होइन, अरू पनि थुप्रै छन् यसमा कलाकार, आधा फिल्म इन्डस्ट्री छ होइन।
दिव्या।
त्यो चिज प्रचारमा किन ल्याइरहेको छैन म बुझ्न सकिरहेको छैन क्या। आर्यन सिग्देललाई किन छायामा पारिरहेको छ क्या? आर्यन सिग्देलको नि त फ्यान फलोवर टन्नै छ नि त होइन र। जस्तै प्रदीप खड्का, दया, सौगातको जति फ्यान छ त्यति नै फ्यान आर्यनको पनि छ क्या, अझ बढी नै होला, किनभने पुरानो चामल हो नि त आर्यन होइन, मेरो त गाउँले पनि हो होइन, आर्यन र मेरो घर त तलमाथि नै हो क्या। अनि आर्यन सिग्देल जस्तो मान्छेलाई हुन त होइन, त्यो हाम्रो कृष्णा चौलागाई जसलाई मैले लेडी टाइगरको उपाधि दिएको छु होइन, अहिले त हुँदा हुँदा हाम्रो चुल्टी अङ्कलले पनि भन्न थालिसकेको रहेछ। अस्तिको प्रोग्राममा रजत पड्की खै केमा कृष्णा चौलागाई आजकल केही केही मान्छेले उहाँलाई लेडी टाइगर पनि भन्दा रहेछन् भनेका छन् के। त्यो कोही कोही भने नै मै हो क्या, मैले लेडी टाइगर भनेर फेमस बनाइदिएँ मैले कृष्णाजीलाई, मैले नै हो। किनभने होइन यहाँ कोही कोही हुन्छ नि मै हुँ भन्ने हिरोइनहरू, त्यो आफ्ना फ्यानहरूलाई त्यो साइबर सेनाहरूलाई होइन कमेन्टमा लेडी टाइगर लेडी टाइगर भन्न लाउँछन् क्या। यत्राको लेडी टाइगर तिनीहरू यार ओरिजिनल लेडी टाइगर कृष्णा चौलागाई हो क्या। यत्रो आधा फिल्म इन्डस्ट्रीलाई होइन कमान्ड गरेर बस्ने डाइरेक्टर हो यार। अनि होइन, अनि त्यो फिल्ममा मलाई अलिकति दुखेसो त्यही हो क्या, सबै कलाकारको बरु होइन अलिक धेरै कलाकार भएपछि पोस्टर धेरै बनाइदिनुहोस् क्या। जस्तै कुनैमा दया प्रदीप सौगात होइन, कुनैमा 3जना हिरोइनहरू, कुनैमा अनुप विक्रम, कुनैमा आर्यन सिग्देल, यसमा को को छ क्या उहाँले नबनाए भएर मैले भन्दिनँ नि मिलेन। मैले त्यो फिल्मको कलाकारको लिस्ट हेरेँ होइन, म झन्डै बेहोस भएँ, कहाँबाट बनायो यस्तो फिल्म भनेर के। अनि त्यही हो, अब मलाई होइन चैत 29 गते चाहिँ होइन एउटा फिल्म हलमै गएर फिल्म हेरौँ भन्ने मान्छेहरूको लागि चाहिँ होइन एउटा मनोरञ्जनको खजाना चाहिँ पिताम्बर बन्ला जस्तो लागिरहेछ होइन। अब हेरौँ, अब राम्रो फिल्म आयो भने चल्छ।
दाइ अब प्रकाश सुवेदीको कुरा निकालिहाल्नु भयो होइन, प्रकाश सुवेदीले अब अस्ति सायद रजतपुरमै हो क्या, यो जुन एउटा भिडियो रिपोर्ट बनाएका थिए कि अब त्यो हलमा क्यामेरा लिएर जाने, यो लिएर जानाहरूले दर्शकहरू आउन छाडे, अब जोडी कसरी जाने हेर्न होइन, यस्ता यस्ता कुराहरू आएको थियो।
हेरेको थिएँ मैले।
यो विषयमा चाहिँ के भन्नुहुन्छ दाइ?
म त पिताम्बरको कुरा गरेर नै मैले भनेको थिएँ, यो पनि भन्नुभएको थियो होइन। म त्यही भएर प्रकाश सुवेदीलाई महापत्रकार भन्ने हो क्या, फिल्म लाइनको चाहिँ महापत्रकारै हो क्या। राजनीतिक क्षेत्रमा ऋषि धमलालाई भन्छु, तर फिल्म क्षेत्रको चाहिँ प्रकाश सुवेदी दाइ नै हो क्या। उहाँले जुन कुरा उठाउनु भयो नि मलाई एकदमै दामी लाग्यो क्या, हो त त्यो कुरो। जस्तै मायावी अस्ति फ्लप भयो नि, उहाँले त्यो जुन कुरा उठाउनु भएको थियो नि मायावी माया गर्नेहरूको फिल्म भनेर साँच्चै नै त्यो प्रचार गरिरहेको थियो नि त होइन। अब माया गर्नेहरूको फिल्म त जोडाजोडी नै गरेर हेर्न जाने हो होइन, गर्लफ्रेन्ड बोयफ्रेन्ड जाला, लोनी स्वाइनी गयो भने त मतलब भएन, साथी साथी गयो भने मतलब भएन, तर प्रेमी प्रेमिका जाँदा अलिकति अप्ठ्यारो हुन्छ नि भिडियो खिच्दारी पत्रकारहरूले। अहिले चलन चाहिँ के छ भने होइन हलभित्र छिर्ने थाहा नदिकन खेदिहाल्ने के। अब त्यहाँ मान्लिउँ ऊ केटी र ऊ केटा गयो फिल्म हेर्न, उसको घरमा पनि थाहा छैन, उसको घरमा पनि थाहा छैन। त्यहाँ कुनै फिल्म हेर्न गयो नेपाली फिल्म, त्यहाँ मिडिया ल्याएर खेदिदिन्छन्, उसको घरमा पनि लफडा, उसको घरमा पनि लफडा। त्यसपछि अझ त्यो डबल गेम खेल्नेहरूलाई त झन् टेन्सन भइसक्यो यहाँ। कुनै केटाको धेरै गर्लफ्रेन्ड छ भने मानिलियो उसलाई लिएर गएँ अथवा पूजालाई लिएर गएँ मैले होइन, उदाहरण दिएँ, तिमी मेरो गर्लफ्रेन्ड भने हेर्नु खोजेँ होइन फेरि अँ भन नि त, अनि हात यसो गरेर कहाँ हुन्छ। अनि जस्तै होइन, ऊ चाहिँ मेरो ओरिजिनल गर्लफ्रेन्ड, तर मैले उसलाई धोका दिएर पूजालाई लिएर गएँ क्या फिल्म हेर्न। अब तिमीहरूले आएर मलाई झ्याममा खिच्थ्यो, पिताम्बर हेर्न गएँ म होइन, उसलाई लिएर गएँ, अब तिमीहरूले झ्याममा खिच्थ्यौ, अब पूजाले त्यहाँ हेऱ्यो। अब अनि पूजा र मेरो फाइट परेन त्यसपछि जुत्तै जुत्ता हानिहाल्छ नि मलाई।
पऱ्यो।
यो एकदम प्रकाश सुवेदीले उठाएको कुरो एकदमै जायज के, किनभने त्यो दर्शकहरूको नि एउटा होला नि त, एउटा के भन्छ एउटा मानव अधिकार भन्ने टाइपको होइन, जो पनि आएछ अहिले गइरे नथो खैरे आएर खिचिरहेछ, त्यो गलत हो। तर यसमा म प्रकाश सुवेदी दाइलाई पनि भन्छु होइन, उहाँ अरूलाई चाहिँ भन्ने तर आफै हालिरहनु भएको थियो कि, फेरि अरूलाई चाहिँ नाल भन्छ अनि आफै त्यो मैले हेरेँ त्यो अस्तिको रजतबाट होइन, आफै चाहिँ हालिरहेछ क्या।
हो त्यो
अनि यो चाहिँ एकदम दैचुरे कुरा भयो नि त प्रकाश दाइ, यो महापत्रकारको उपाधि म खोज्छु, मलाई यो चिज चाहिँ मलाई रिस उठिरहेछ कि उहाँले नै हाल्नु भएन। आजकल विशेष गरी उहाँले युट्युबरहरूलाई भनेका छन् क्या, युट्युबरहरूलाई सबै युट्युबरहरू जान्छन्, भिडियो खिचिदिन्छन्, हाल्छन्, ऊ आफै पनि हालिरहेको छ, फेरि आफै कुरा काटिरहेछ। यो त के भयो नि, त्यो पँधेरातिर पहिला पहिला पानी भर्न जाँदाखेरि हामीहरूले होइन कुरा काट्छ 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 अरे होइन, त्यसपछि आ होस् हाम्रो त आफ्नो त कुरा काट्ने बानी छैन भनेर हिँड्छ अरे क्या जाने बेला, कुरा काट्छ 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 सबैजना मिलेर होइन, आ होस् छोडिदिउँ आफ्नो त कुरा काट्ने बानी छैन भनेर हिँड्छ अरे क्या। सेम प्रकाश सुवेदी दाइ त्यो पँधेरामा पानी भर्ने पँधेरी जस्तो लाग्यो मलाई त्यो कुराले होइन, कुरा उठाएको चाहिँ सही हो है।
उनले त्यहाँ उनले आफूलाई पनि त त्यहाँ म नि दोषी छु यसमा भनेर
फेरि त्यो दोषी छ भने किन हालेको त्यो फिल्म के अरे त्यो क्लिप्स त्यो रजतबाट हेर होइन, ऊ आफैले सबभन्दा बढी हालिरहेको छ।
अब
अझ झन् हामी युट्युबरको त प्रायः जसोले मोबाइलमा हेर्छन्, उहाँको त टेलिभिजनमै आउँछ, AP1मा टेलिभिजन त अब ठुल्ठुला हुन्छन्, त्यहाँ त झन् गर्लफ्रेन्ड बोयफ्रेन्ड त स्पष्ट चिनिन्छ होइन, त्यहाँ त काटामार हुन पनि बेर लाउँदैन। अनि यो जुन प्रकाश दाइले जुन भन्नुभएको छ नि, यो कारणले दर्शक घटायो हो कि भन्ने छ नि, साँच्ची नै हो, साँच्ची नै हो। म कुनै केटी लिएर त म फिल्म हेर्न जान्न नि, किनभने कुन बेला तिमीहरू पुगिरहेको हुन्छौ थाहा हुँदैन, अथवा मैले खिचिरहेको हुन्छु थाहा हुँदैन होइन। अनि मैले कोही केटी लिएर गएँ भने अहिले भने जस्तो उदाहरण दिए जस्तै मैले एउटा गर्लफ्रेन्ड लिएर गएँ भने अर्को गर्लफ्रेन्डले मलाई जुत्ता हान्छ हान्छ, घरमा अझ टेन्सन अर्को अझ छँदैछ,
त्यो त राम्रो होइन, झन् त्यस्तो गर्नु भएन भनेर झन् त्यहाँ देखाइदियो नि त।
देखाइयो तर दर्शकको कमी भयो नि त होइन। प्रकाश दाइले उठाएको कुरा एकदम जायज छ। अनि अर्को कुरा पनि भन्नुभएको थियो उहाँले होइन, पहिला पहिला हाम्रो पालामा भने मेरो पाला होइन प्रकाश दाइको पालामा, उहाँको पालामा कलाकारहरू आउँदै आउँदैन थियो अरे बाहिर, इन्टरभ्यू नै दिन पर्दैन थियो, त्यही पनि फिल्म चल्थ्यो अरे क्या। त्यो बेला फिल्मै कम बन्थ्यो प्रकाश दाइ, चलिहाल्थ्यो नि त, थोरै हल्थे होइन।
थोरै हल्थ्यो, 100 दिन चल्थ्यो।
म मनोरञ्जनको अरू साधन थिएन, हलै थियो। तिमीहरू त अझ मभन्दा कान्छो छ होइन, मेरै पालामा पनि होइन टेलिभिजन हेर्नलाई होइन त्यो एउटा थानकोटको चौकीमा पुलिस चौकीमाथि राख्दा थियो, त्यो टेलिभिजन हेर्न राति ढोकेर बसिरहेको हुन्थ्यो कि हामी होइन। त्यो बेला मनोरञ्जनको साधन थिएन नि त, त्यो कारणले गर्दा हल कम थियो। त्यो भएर 100 दिन, 51 दिन, 25 हप्ता, 50 हप्ता होइन, silver jubilee, golden jubilee, platinum jubilee यस्तो हुन्थ्यो नि त पहिला पहिला। त्यो पहिलाको कुरा गरेर कहाँ हुन्छ? महापत्रकार मैले जुन घोषणा गरेको थिएँ फिर्ता लिउँदै, त्यो गर्नु भन्नुहुन्न क्या, किनभने उहाँहरूले त झन् अझ सल्लाह दिने हो निर्माता निर्देशकहरूलाई, अथवा उहाँ त आफै मिडियामा हुनुहुन्छ होइन, तिमी हामी सबैलाई क्या उहाँले त बोलाएर एउटा मिटिङ राखेर हेर भाइ हो यसरी खिच्न हुन्न, अबदेखि हलमा गएर नखिच्ने भन्ने हो क्या। उहाँले आफै प्रोग्राममा हाल्ने, आफ्नो प्रोग्राममा चाहिँ चलाउने, अनि अरूको चाहिँ डाँडोलो छ भने त्यो त पाइएन नि त। अनि उहाँले जुन भन्नुभएको छ पहिला पहिला कलाकारले इन्टरभ्यू दिनु पर्दैन थियो अरे, अब पहिलाको कुरा गरेर हुन्छ। अझ हामी हात हातमा मोबाइल बोकेर हिँड्छौँ होइन, प्रकाश दाइले मोबाइल फालिदिएर त्यो पहिलाको क्रिङ क्रिङ गर्ने एउटा हुन्छ कि स्वाट्ट घुमाउने फोन हुन्थ्यो, तिमीले देखाएको थियो त्यो, यस्तो गरेर फेरि यहाँ आउँथ्यो कुरेर भन्नु पर्थ्यो, फेरि घुमायो, फेरि स्वाट्ट यहाँ आउँथ्यो, फेरि घुमायो, त्यही फोनमा चलायो भयो नि त।
हो,
प्रकाश दाइ मोबाइल नलिनुहोस् त्यसो भए, अथवा त्योभन्दा अगाडि त फोन पनि हुँदैन थियो, हुलाकमा चिठी पठाउनुहोस्, मलाई के भन्नुपर्छ भने होइन तपाईँको घरबाट थानकोटमा हुलाकमा चिठी लेखेर पठाउनुहोस्, म चिठी हेर्छु, अनि त्यो म नि चिठी लेखेर तपाईँलाई जवाब पठाउँला। अब अहिलेको जमानामा आएर होइन त्यो भन्नु हुँदैन, पहिला के हो उहिलेका कुरा खुइले भने जस्तो हो क्या। उहाँले जुन त्यो हलमा खिच्ने कुरा चाहिँ जायज लाग्यो मलाई, त्यो हुँदैन क्या त्यो। फेरि त्यो उहाँले मैले बुझेँ उहाँको मतलब चाहिँ के हो भने अरू सबै युट्युबरहरू भाग तिमीहरू विदेशतिर जा, म मात्रै रजतपट चलाउँछु, म मात्रै the Prakash Subedi so चलाउँछु भन्न खोजेँ मन बनाएँ के।
कलाकारहरू कति फसेका छन्।
खासमा त्यो इन्टरभ्यू नदिने आफैले नले भयो नि त, the Prakash Subedi so किन चलाउनु त, एक घन्टासम्म राख्छ यार।
अनि त्यो उसको स्पोन्सरहरूको प्रचार पनि गर्न लाउँछ फेरि, त्यो लास्टमा उपहार दिन्छ नि त, उपहारमा आफैले भन्नै पर्छ त्यहाँ फेरि, होइन भने नदेला पनि डर हुन्छ। प्रकाश सुवेदीको त फेरि त्यो प्रोग्राममा इन्टरभ्यूमा जानुपर्ने एउटा त्यो सामान लाने एउटा गाडी पनि लिएर जानुपर्छ नि त, उपहार टन्नै छ होइन। पहिला म पनि गएको, म जाने बेला चाहिँ एउटा उपहार पनि थिएन फेरि, अहिले बोलाइ नि हुन्थ्यो नि यार, महापत्रकार फिर्ता ल्याउँ। त्यही भएर म के भन्छु भने होइन, यो सब एकले अर्काको कुरा काट्ने बानी यस्तो मात्र हो होइन।
दाइ अब
प्रकाश दाइले उठाएको कुरा सही हो, त्यो हुनको लागि होइन उहाँले पनि प्रोग्राम बन्द गर्नु पऱ्यो। युट्युबरहरूलाई अथवा अरू च्यानलहरूलाई अरू टेलिभिजनहरूलाई मात्रै गाली गरेर कुरा भएन, किनभने आफै त्यही पेसामा छ भने होइन अरूलाई मात्र तिमीहरू चाहिँ नगर म मात्र गर्छु भन्नु त भएन नि त होइन। अरूले के अरे हलको रिपोर्टमा मान्छे देखायो भन्ने आफै रिपोर्ट देखाइरहने, अनि मबाट नि गल्ती गरेको छु भन्ने, पैसा कमाउने बेला कमाउने कमाउने अनि अब पछि आएर गल्ती भन्ने, अब बिर्ख बिर्खले अरबपति भयो अहिले आएर माफी माग्छु भनेर हुन्छ, त्यही हो नि त होइन। त्यही भएर यो कुरा जति गरे पनि त्यही हो होइन।
हस्।
म चाहिँ अन्तिममा के भन्न चाहन्छु भने यही चैत्र 29 गतेबाट होइन पिताम्बर भन्ने फिल्म एउटा सुपर मल्टी स्टार फिल्म भन्छु कि म यो फिल्मलाई। लेडी टाइगर हाम्रो कृष्ण चौलागाईले निर्देशन गर्नुभएको, विशाल चौलागाईले निर्माण गर्नुभएको होइन, र हाम्रो पुरुषोत्तम प्रधान हाम्रो नम्बर 1 टेक्निसियन क्यामराम्यान, हाम्रो पुरुको नै लगानी छ यो फिल्ममा पिताम्बरमा होइन। पिताम्बर जस्तो फिल्म भन्दाखेरि होइन यो लगानी पनि एकदमै बढी छ, एक्सन फिल्म हो होइन। यस्तो फिल्मलाई माया गरिदिनुपर्छ। पिताम्बर हलमै गएर हेर्नुहोस् भन्न चाहन्छु, किनभने होइन अहिले पछिल्लो समयमा थुप्रै फिल्महरू फ्लप भइरहेछ क्या। सामाजिक सञ्जालमा चाहिँ सब फ्यान देखिन्छ होइन, जस्तै पल्साको उदाहरण दियो, पल्सालाई मन पराउने मान्छे धेरै छ नि म अवस्था, तर हलमा गएर नहेरिदिने क्या। मैले त मायावी पनि रामायण पनि हामीले त टिकट काटेर हेऱ्यौँ होइन। यदि जस्तै पल्साको रामायण पनि चलेन, ऊ के अरे अस्तिको मायावी पनि चलेन, अब मोहर आउँदाखेरि होइन पल्साका फ्यानहरू टुट्नु पऱ्यो क्या, त्यो कमेन्टमा मात्रै त्यो मुख छाडेर हुँदैन क्या, हलमा जानु पऱ्यो, त्यही भन्न चाहन्छु। त्यही भएर पिताम्बर आउँदैछ, पिताम्बरमा पनि अहिले चलिरहेका नेपाली फिल्म जस्तै होइन नक्कली हिट भन्न नपरोस् क्या हामीले।